पारिवारिक मोज। पारिवारिक माया मोह मेरो जीवनको कमजोरी र ताकत हो। त्यसैले म संसारसित लड्न सक्छु, तर म आफ्नो परिवारसित बाझ्न सक्दिनँ। मेरो एकजना भारतीय राजनीतिज्ञ मित्रले भन्थे, क्या करे यार, दिल्ली से हम नहीं डरते लेकिन घर की बिल्ली से डरते हैं। सरसर्ती हेर्दा मेरो पारिवारिक संरचना एकदम सलल बगेको समृद्ध र सुविधायुक्त देखिन्छ, तर मेरो परिवारमा मेरो भूमिका संवेदनशील छ। पहिलेकी श्रीमतीको देहावसान पश्चात मैले दोस्रो विवाह गरेको थिएँ। पहिलो श्रीमतीबाट 4 जना छोराछोरी छन्। एउटा छोरीको अल्पायुमै निधन भयो। पछिल्लो श्रीमतीबाट 20 वर्षकी छोरी भइसकेकी छिन्। पारिवारिक बनावट एक खालको ध्रुवीकरण भएको हुनाले मलाई आफ्नै वातावरणमा बाँच्नुपर्ने आवश्यकता र बाध्यता छ। पोलराइज परिवारलाई व्यवस्थापन गर्न सोचे जति सजिलो छैन। परिवारका सबै सदस्यको मनोविज्ञानलाई बुझेर, भावनालाई छामेर समझदारी र सम्झौताको माहौल बनाइराख्नुपर्ने हुन्छ। थुप्रै मानिसका श्रीमती गुमेका छन्, धेरैले दोस्रो विवाह गरेका छन्। यो कुनै नौलो कुरा होइन। खास गरी नेपाली समाजमा दोस्रो बिहे पश्चात पारिवारिक जीवन सुखमय नै हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। विवाह गर्नुभन्दा पहिले उसले जति सोचेको हुन्छ त्यति सुखद नभइदिन सक्छ। धेरै विदुरहरूले पछि कस्तो हुन्छ भनेर सोच विचार नगरिकनै लहरमा दोस्रो विवाह गर्छन्। देखे देखाइएका सपना, रहर, लोभ, इच्छा र आकाङ्क्षाले जीवनलाई कहिलेकाहीँ अप्ठ्यारोमा पारिदिन्छ। पछि तिनै कुरा समस्या र चुनौतीका रूपमा यसरी जेलिएर आउँछन् कि जसको चक्रव्यूहबाट उनीहरूलाई उम्कनै मुस्किल पर्छ। दोस्रो विवाह गरिसकेपछि उसको काँधमा नयाँ र पुरानो तर फरक ढङ्गको पारिवारिक जिम्मेवारी आइपर्छ। परिवारका सदस्यहरूलाई हामी अब यसरी बाँच्नुपर्छ, यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्छ, नयाँ आमाले छोराछोरीलाई माया गर्नुपर्छ, छोराछोरीले नयाँ आमालाई इज्जत र सम्मान दिनुपर्छ आदि इत्यादि आदर्शका कुरा भन्न त सजिलो छ, तर वास्तविक जीवनमा कार्यान्वयन गर्न गराउन गाह्रो हुन्छ। तरवारको धारमा हिँडे जस्तै पोलराइज परिवारको अप्ठ्यारो र संवेदनशील अवस्था गुज्रदा कुनै एउटाको पक्ष लिन मिल्दैन। अङ्ग्रेजीमा यस्तो अवस्थालाई टाइट्रोप वक भनिन्छ, अर्थात् डोरीमाथि हिँड्ने, यता खसे पनि नहुने, उता खसे पनि नहुने। परिवारमा रमाउन चाहने म जस्तो दोस्रो वैवाहिक जीवन बिताइरहेका व्यक्तिका लागि आम जीवनचर्या समस्याग्रस्त हुन सक्छ, यदि मैले यसको व्यवस्थापनमा सतर्कता नअपनाउने हो भने। आफूले जन्माएका दुवैपट्टिका छोराछोरीलाई म समान माया र स्नेह गर्छु। उनीहरूको कुभलो म कल्पनासम्म गर्न सक्दिनँ। छोराछोरीको भविष्य के होला भन्ने कुरामा सधैँ चिन्तित हुन्छु। त्यसरी नै दोस्रो विवाह गरेर मैले एउटा अन्जान महिलालाई आफ्नो अर्धाङ्गिनी बनाएँ। देउतालाई साक्षी राखेर मैले उनलाई जीवनभर साथ दिने बाचा गरेँ। यस्तो अवस्थामा म न त एउटा बाबुको जिम्मेवारी पन्छिन सक्छु, न त श्रीमानको। अलग अलग परिवेशमा हुर्किएका मानिसबीच मैले एउटा सेतुको भूमिका निर्वाह गर्नुपर्छ। उनीहरूबीच मैले आत्मीय सम्बन्ध बढाउनु छ। पहिलो श्रीमतीबाट पाएका छोराछोरी मेरा एउटा आँखा हुन् भने दोस्रो श्रीमती र उनीबाट जन्मिएकी छोरी अर्को आँखा हुन्। एउटा व्यक्तिका निमित्त कुन आँखो प्यारो, कुन आँखा नजिक, कुन आँखा टाढो भन्ने हुँदैन। दुइटै बराबर हुन्छन्, उत्तिकै महत्त्वपूर्ण। यो वास्तविकतालाई अँगालेर मैले जीवनको व्यवस्थापन गर्न सकिनँ भने म अत्यन्त दुखी अनि असफल बाबु र पति हुन सक्छु। म दुःखदायी जीवनयापन गर्न सक्दिनँ। दोस्रो विवाह गरिसकेपछि मैले यी धरातले मानवीय कमी कमजोरीलाई धेरै पटक विचार गरेँ। चाहना त थियो फिल्ममा जस्तै हम साथ साथ हैं भनेर सँगै बस्ने, सँगै बाँच्ने। सौतेनी आमाले सौतेनी छोराछोरीलाई माया गर्नुपर्छ भनेर मैले श्रीमतीलाई निर्देशन दिँदैमा उनले भित्री हृदयदेखि ग्रहण गर्लिन् भन्न सकिँदैन। ठिक त्यस्तै छोराछोरीले सौतेनी आमालाई आफ्नै आमा जस्तो माया र सम्मान गर्नुपर्छ भन्दैमा जन्माउने आमालाई जस्तै माया सौतेनी आमालाई दिन सक्दैनन् र दिँदैनन् पनि। ढोङमा म बाँच्न चाहन्न। मनमा एउटा कुरा, मुखमा अर्को कुरा गरेर म आडम्बरी जीवनयापन गर्न चाहन्न। सत्य एउटै हो, मेरी दोस्री श्रीमती मेरो छोराछोरीकी सौतिनी आमा हुन्। मेरा छोराछोरी मेरी दोस्री श्रीमतीका सौतेला सन्तान हुन्। बस यो वास्तविक परिवेशमा मैले बाँच्नु छ। अब यो परिस्थितिलाई कसरी व्यवस्थापन गर्ने, यो मेरो चुनौती र कर्तव्य हो। यी दुई मध्ये म कसैलाई भेदभाव गर्न सक्दिनँ, कसैलाई अन्याय गर्न सक्दिनँ र गर्न पनि चाहन्न। छोराछोरीको गुनासो सुनेर म दोस्री श्रीमतीलाई उपेक्षा गर्दिनँ। त्यसरी नै कान्छी श्रीमतीको कुरा सुनेर मैले छोराछोरीलाई अन्याय गर्नु हुँदैन। वास्तवमा आर्थिक रूपले सम्पन्न मेरो जस्तो परिवारमा जटिल पारिवारिक सम्बन्धको यस्तो पातलो धागोलाई जो कसैले पनि चुडाल्न सक्छ। को मान्छेको कस्तो नियत हुन्छ केही भन्न सकिँदैन। समाजमा थुप्रै छरछिमेकी, इष्टमित्र, साथीभाइ छन् जो मुख लिएर राम्रा कुरा गर्छन्, तर मुन्टो फेर्नासाथ उनीहरू सबैले जे बोल्छन् त्यही गर्छन् भन्ने हुँदैन। हुने खानेहरूको त झन् अदृश्य शत्रु बढी हुन्छन्। यस्तो जटिल सामाजिक र पारिवारिक अवस्थामा कान्छी श्रीमतीको कान भर्ने र छोराछोरीलाई नचाहिने सल्लाह दिनेको कमी हुँदैन। सम्भावित यस्तै कुरालाई ध्यानमा राखी मैले कान्छो छोराको विवाह हुनासाथ दुवै छोरालाई अलग अलग व्यवस्था गरिदिएँ। सबै परिवारलाई एउटै ठाउँमा राखेर मनमुटाव हुने स्थिति सिर्जना नै हुन दिइनँ। भाग्यवश मैले दोस्रो विवाह गरेको 22 वर्ष भयो। मेरो परिवारमा कुनै असमझदारी हुन पाएन।
भोलि के हुन्छ मलाई थाहा छैन। आजसम्म सौतेला छोराछोरीसँग दोस्री श्रीमतीको राम्रै सम्बन्ध छ। छोराछोरीले पनि उनीहरूकी दोस्री आमालाई त्यति नै इज्जत र सम्मान गर्छन्। भित्र कस्तो भावना छ त्यो मलाई थाहा छैन, तर मलाई विश्वास छ उनीहरूबीच कुनै कुभावना छैन। शान्तिका दूत भगवान बुद्धले भने जस्तो मानिसको सबैभन्दा ठूलो दुःख आफूलाई मनपर्नेसित बिछोडिनु र मन नपर्नेसित सँगै बस्नु हो। तर मनपर्ने र मन नपर्ने बीचको पर्खाल हामी आफै निर्माण गर्छौँ। कहिलेकाहीँ हामीले मनभित्रको अमैत्री साँधलाई भत्काएर फुल बिरुवाले सीमाङ्कन गर्न सक्यो भने तितो सम्बन्धलाई पनि सुगन्धित बनाउन सक्छौँ। मेरो पारिवारिक संरचनाको संवेदनशीलतालाई बुझेर नै मैले 6 वर्ष पहिले दुईवटै छोराहरूलाई अलग अलग व्यवस्था गरिदिएको थिएँ। उनीहरूको आफ्नै जीवन छ। श्रीमती र छोराछोरी लिएर जहाँ मन लाग्यो त्यहीँ घुम्ने, जे मन लाग्यो त्यो खाने स्वतन्त्रता छ। हप्ताको एकचोटि म कहाँ भेटघाटमा आउँछन्। 2-3 घन्टा रमाइलो कुराकानीमा समय बित्छ, झगडा गर्ने त सवालै भएन। यसो भन्दैमा असमझदारी, झगडा, विमति कहिले हुँदैन भन्ने होइन। जब सम्बन्ध चिसो हुन्छ, मिनेटभरमै अमैत्री भाव सुरु हुन्छ। एउटा सानो व्यक्तिगत रिसिबीले निभ्नै नसक्ने आगो लगाइदिन्छ। एकचोटि वैमनस्य सुरु भयो भने त्यसलाई रोक्न सजिलो हुँदैन। मित्रको शत्रुता, छरछिमेकीको असमझदारीलाई सम्झौता गर्न गराउन सकिन्छ, तर एउटै घरमा बसेका दाजुभाइ, सासु बुहारी अनि खास गरी सौतेनी आमा र सौतेला सन्तान बीचमा चित्त दुख्ने र दुखाउने काम भयो भने सजिलै असमझदारी बढ्छ। एकचोटि सम्बन्धको डोरी चुँडियो भने त्यसलाई जोड्न धेरै गाह्रो हुन्छ। मेरो पारिवारिक जीवनमा अहिले 4 परिवारको प्रत्यक्ष सम्बन्ध जोडिएको छ। मेरो दाजु र दिदीहरू, मेरो ससुराली र बुहारीहरूको माइती अनि मेरो छोरी र उनको ससुराली। त्यो बाहेक थुप्रै नजिकका इष्टमित्रहरू। कसैको लहलहीमा मेरो परिवारका सदस्यहरू जान सक्दैनन् भनेर सोच्नु मेरो मूर्खता हो। कुनै पनि बेला कसैले पनि कसैलाई अर्ती दिन सक्छ। यो परापूर्वकालदेखि चलिआएको सर्वसत्य कुरा हो। यसलाई बिर्सिएर केही हुँदैन भनेर ढुक्क बस्न मिल्दैन। समय समयमा मैले सतर्कता अपनाउनै पर्छ। मेरो जस्तो पोलराइज यानि दोधारे परिवारमा यदि छोराछोरीले गलत काम गरे भने दोस्री आमाले यस्तो गर्नु हुँदैन भन्दै सुझाव दियो भने उनीहरूले सौतेनी आमाको निर्देशनलाई सहज रूपमा लिँदैनन्। छोराछोरीले आफ्नै आमाले पिटे पनि सजिलै सहिदिन्छन्। त्यसरी नै छोराछोरीले ती आमालाई गुनासो पोखे भने उनले सौतेला सन्तानको गुनासोलाई पचाउन सक्दिनन्। तर आफ्नै छोराछोरीले जतिसुकै भुल गरे पनि माफ दिन सक्छिन् र अझ भुललाई लुकाइदिन सक्छिन्। यो मानवीय कमजोरीको कटु सत्य हो। एउटै श्रीमतीबाट जन्मिएका छोराछोरी र बुहारी भएको भए म डराउँदिनथेँ। 55 वर्षको हुँदासम्म त म र दाजुसँगै बसेकै हौँ। आमा हुनुहुन्थ्यो। कुनै विमति भयो भने आमाले सम्झाउनुहुन्थ्यो। आफूलाई जन्माउने आमाको गाली पनि सजिलै स्वीकारिन्छ। आफूले कुनै गल्ती गर्यो भने पनि आमाले सजिलै माफ गरिदिन्छन्। जन्माउने आमा भएपछि दाजुभाइ बीचको सम्बन्ध पनि प्रगाढ हुँदो रहेछ। अहिले सामाजिक परिवेश र संरचना परिवर्तन भइसकेको छ। एउटा परिवारमा खालि आमा बाबु मात्र होइन, परिवारका हरेक सदस्यका आफ्नै परिवारजन हुन्छन्। कसले के कुरा सुनाउँछ कुनै ठेगान हुँदैन। सबैले अधिकार खोज्छन्, गर्नुपर्ने कर्तव्य पनि बिर्सन्छन्। बाबुले बाबुको अधिकार खोज्ने, छोराले छोराको, आमाले आमाको अनि बुहारीले बुहारीको अधिकारलाई बिर्सिएर कर्तव्य पालना गर्ने स्थिति अचेल छैन र त्यो होला भनेर धेरै आशा गर्नु पनि मूर्खता हो। जीवनलाई व्यावहारिक रूपमा परिचालन गर्न सक्यो भने मात्र शान्तिसित बाँच्न सकिन्छ। होइन भने जतिसुकै सम्पत्ति, स्रोत साधन, सुविधा भए पनि त्यसले कुनै सुख दिँदैन, झन् दुःख दिन्छ। मेरो पारिवारिक जीवनमा असमझदारीको नमिठो घटना घटेको छैन। यद्यपि केही भयो भने के गर्ने भन्ने कुराले म सधैँ सतर्क भइरहन्छु। मैले अवकाश लिइसकेपछि बिस्तारै छोराहरूलाई पारिवारिक उद्योग र व्यवसायमा संलग्न गराउँदै आफू पेसाबाट बाहिरिन खोजेको थिएँ। जो त्यो त्यति सजिलो थिएन। जतिसुकै उद्योग व्यापार हेर्दिनँ भने पनि 50औं वर्षदेखि सञ्चालन गर्दै आएको पेसाबाट चटक्कै वनवास जाने कुरा भएन। आपद विपदमा छोराहरूलाई मार्गनिर्देशन गर्नै पर्छ। त्यसैले विभिन्न क्षेत्रमा सोख राख्दा राख्दै पनि पारिवारिक जिम्मेवारी र उद्योग व्यवसायबाट टाढा भाग्न सकिनँ। अहिले पनि होटेलको विस्तार गर्ने काममा म संलग्न भइरहन्छु। नयाँ होटेल बनाउनु पर्यो भने वा कोठा थप्नु पर्यो भने छोराहरू मेरो सल्लाह लिन आउँछन्। सन् 2000मा हामी दाजुभाइ बीच अंशबन्डा भएको थियो। त्यसले ममा घरायसी जिम्मेवारी अझ थप्यो। कान्छो छोरा सानै थिए र जेठो छोराले पाइलट जागिर छोडेको धेरै समय भएको थिएन। तसर्थ सोचेअनुसार आफ्नो व्यवसायबाट अवकाश लिन सक्ने अवस्था मेरो भएन। यद्यपि अरूलाई विश्वास गरी काम गर्न सक्ने भएको हुँदा सहयोगीहरूसँग काम गर्न गाह्रो भएन। कहिलेकाहीँ आँखा चिम्लेर विश्वास गर्दा केही कर्मचारीले धोका नदिएका होइनन्। कसैले धोका दिइहाल्यो भने म उसको आँखाबाट कुनै न कुनै सङ्केत पाइहाल्छु। साँच्चै भन्नुपर्दा मलाई कसैले धेरै धोका दिएको छैन। जसलाई मैले विश्वास गरेँ उनीहरूले मेरो विश्वास तोडेका छैनन्। यो मानेमा म भाग्यमानी नै छु। धेरै समयसम्म संयुक्त परिवारमै बसेको हुँदा पहिले मैले आफ्ना छोराछोरीको क्षमतालाई राम्ररी चिन्नै सकिनँ। पहिले त छोराहरू अलि अल्छी र सुविधाभोगी भएका हुन् कि भन्ठानेको थिएँ। अंशबन्दा पश्चात नयाँ चुनौतीले परिवारलाई थप उद्यमशील बनाइदियो। अब उनीहरूको काँधमा जिम्मेवारी आइपर्यो। मैले सोचेभन्दा राम्रो काम गर्न थालेँ। थप चुनौतीले मलाई मात्र होइन छोराहरूलाई पनि उत्साहित बनाइदियो। थुप्रै उद्यमीहरूले आफ्नो पेसा बन्द गर्दा हामीले विषम परिस्थितिलाई सामना गर्दै नयाँ उद्योगहरू खोल्यौँ। ठुलो रुखमुनि अर्को रुख उम्रन सक्दैन भने विचार गरेर नै उद्योगको क्रिम पनि तिमीहरू खाओ, समस्या पनि तिमीहरू नै भोग भनेर मैले छोराहरूलाई आफ्नै ल्याकत र तागतमा उभिन निर्देशन दिएको थिएँ। हुन त छोराछोरीसँग बस्न नपाउनु बाबुको निमित्त नरमाइलो होला। लेख्ने बेलामा, भन्ने बेलामा, अरूलाई सुनाउने बेलामा हामी सधैँ परिवारसँगै बस्न पाऊँ, नाति पनातिलाई खेलाउन पाऊँ, सँगै बसेर गफ गर्न पाऊँ, ख्याल ठट्टा गर्न पाऊँ भन्छौँ। तर एकाङ्की परिवारमा बसिसकेपछि त्यही अवस्था रमाइलो लाग्न थाल्छ। मेरो परिवार संयुक्त भए पनि छोराहरू र म विगत 6 वर्षदेखि एकाङ्की परिवारका रूपमा बसिरहेका छौँ। साँच्चै भनौँ भने अब त चाडपर्वमा 2-3 दिन छोराछोरीसँगै बस्न आउँदा अलि असजिलो समेत लाग्ने भइसक्यो। बुढाबुढी मात्रै बसेको बानीले अब छोरा नातिहरू 2-3 दिन पनि सँगै हुँदा अलि डिस्टर्ब जस्तो अनुभव हुन्छ। नातिहरू यताउति चल्ने, जहाँ पाए त्यही गइदिने, परिवार सबै बसेर गफ गरिरहँदा कहिलेकाहीँ सानो तर्कमा पनि वाद विवाद भइदिन्छ। उनीहरूलाई पनि अप्ठ्यारो, आफूलाई पनि अप्ठ्यारो। अमेरिका वा युरोपमा बस्नेहरू संयुक्त परिवारमा बस्न नरुचाउने कारण पनि यही होला। आदर्श पारिवारिक जीवनको जतिसुकै सराहना गरे पनि व्यवहारमा सोचे जस्तो हुँदैन। साँच्चै मजाको जिन्दगी बिताउने हो भने एक्लो जीवन नै रमाइलो हुँदो रहेछ। एक्लो भन्नुको मतलब कोहीसित पनि सम्बन्ध नराखी बस्ने भन्न खोजेको होइन। चाहिने बेलामा सँगै बस्ने, तर अधिकांश समय आफ्नै स्वतन्त्र शैलीमा बाँच्ने। मलाई लाग्छ जीवनको मोज यही हो। त्यसैले छोराछोरीसँगै एउटै घरमा बस्न नपाएर मलाई कुनै पछुतो छैन। मैले जीवनशैलीलाई परिवर्तन गरेर आफ्नै शैलीमा थालेँ। बुढाबुढी एक्लै बस्छौँ, रमाइलो गर्छौँ, कहिलेकाहीँ घुम्न जान्छौँ, छोराछोरीको याद आयो भने उनीहरूलाई बोलाउँछौँ, सँगै खान्छौँ अनि वर्षको एक दुईचोटि परिवारसहित सँगै घुम्न जान्छौँ। यसो गर्दा मनमुटाव हुने सम्भावना कम हुन्छ। बुढेसकालमा दोस्रो विवाह गरेको हुँदा मैले 47 वर्षको उमेरमा छोरी पाएँ। छोरीको उमेर मेरी जेठी नातिनी अमृताञ्जलीभन्दा 1 वर्ष मात्र बढी छ। म आफ्ना नाति नातिनीलाई धेरै माया गर्छु, तर कान्छी छोरी सधैँ मसित बस्ने भएकाले उनीसित म नजिकिएँ। यस्तै कहिलेकाहीँ मलाई नाति पनातिसँग चाहिने जति समय बिताउन नसकेकोमा ग्लानी अनुभव हुन्छ। भन्छन्, साउभन्दा ब्याज प्यारो, छोराभन्दा नाति प्यारो। संसारलाई सृष्टि गर्ने क्रममा एक दिन ब्रह्माजीले 4वटा जीवहरू सिर्जना गरेछन्, गोरु, गधा, कुकुर र मान्छे। सृष्टि गरिएका चारैजना प्राणीहरू सलबलाउँदै ब्रह्मालाई नमस्कार गर्दै आफ्नो काम के हो र कति वर्ष बाँच्छु भनेर सोधेछन्। ब्रह्माले गोरुलाई तिम्रो काम जोत्ने हो, तिम्रो आयु 40 वर्ष हुन्छ भनेछन्। गधाले हिनिनाउँदै मेरो नि प्रभु भनेर सोधेछ। ब्रह्माले तिम्रो काम भारी बोक्ने हो, तिम्रो आयु 40 वर्ष भनेछन्। कुकुरलाई हेर्दै ब्रह्माले तिम्रो काम रेखदेख गर्ने हो र तिमीलाई पनि मैले 40 वर्ष आयु दिएको छु भनेछन्। मानिसले दुई खुट्टा टेक्दै प्रभु मेरो काम के हो र म कति वर्ष बाँच्छु भन्दै सोध्यो। ब्रह्माले मुसुक्क हाँसेर तिम्रो त धेरै काम छ, सोच्नु छ, खोज्नु छ, गर्नु छ भने। कपाल कन्याउँदै ब्रह्माजीलाई मानिसले प्रतिप्रश्न गरे, प्रभु यति धेरै काम आयो भने 40 वर्ष? त्यही बेला गोरुले टाउको हल्लाउँदै भन्यो, 40-40 वर्षमा म कसरी हलो जोतेर बस्ने, मेरो आयु त धेरै लामो भयो प्रभु। गधा र कुकुरले पनि आफूहरूले 40-40 वर्ष भारी बोकिरहन र रेखदेख गरिरहन नसक्ने गुनासो पोखे। त्यसपछि ब्रह्माजीले गोरु, गधा र कुकुरको 20-20 वर्ष झिकेर मानिसलाई थपिदिएछन्। अब मानिसले 40 वर्ष काम गर्ने, 40 वर्षदेखि 60 वर्षसम्म गोरुले जस्तै जोत्ने, 60देखि 80सम्म गधाले जस्तै परिवारको बोझ थाम्ने र 80देखि बाँकी सबै समय नाति पनातिको हेरविचार गर्ने हो भनी ब्रह्माजीले कार्ययोजना सुनाए। यो धार्मिक चुटकीलाई एउटा साथीले ऊ सानो छँदा बाजेले सुनाएको भन्दै मलाई सुनाएको थियो। अहिलेको सामाजिक संरचना परिवर्तन भइसकेको छ। मानिस संयुक्त परिवारमा मात्र होइन, एक्लो परिवारमा पनि बाँच्न रुचाउने भइसकेको छ। नाति पनातिहरू बाजे बजैलाई एउटा वस्तुका रूपमा हेर्न रुचाउँछन्, सधैँ उनीहरूको रेखदेखमा बस्न रुचाउँदैनन्। सायद पारिवारिक समस्याहरू दुई प्रतिकूल स्थितिमा सिर्जना हुन्छन्, या त घर परिवार चलाउन पैसा नभएपछि या धेरै पैसा भइदिएपछि। पैसा नभएर पनि नहुने, धेरै भयो भने पनि समस्या। म र मेरो दाजु संयुक्त परिवारमा रहँदा हामीले थुप्रै प्रगति गरेका थियौँ। बिस्तारै परिवार समृद्ध हुँदै जाँदा हामी दाजुभाइमा खटपट सुरु भयो। यो हाम्रो मात्र समस्या होइन, सबैका घरमा देखिने समस्या यस्तै हो। मेरा दुई छोराहरूमा पनि व्यापारिक मिटिङ बसेको बेला कहिलेकाहीँ मनमुटाव हुन्थ्यो। म त्यसलाई साम्य पारिदिन्थेँ, असमझदारी हुन पाउँदैनथ्यो। विभिन्न खटपटका बावजुद हामी दुई दाजुभाइ जीवनको 55 वर्षसम्म सँगै बस्यौँ र थुप्रै व्यावसायिक प्रगति गऱ्यौँ। संयुक्त परिवारमा रहँदा अनायास मैले दाजुको चित्त दुखाएको हुँला र दाजुले पनि मेरो चित्त दुखाएका होलान्। यसले समय समयमा तनाव सिर्जना गर्थ्यो। हाम्रो सङ्घर्षशील जीवनकालमा पैसा धेरै नहुँदा जतिसुकै खटपट भए पनि सँगै बसेर काम गऱ्यौँ। जब आर्थिक पक्ष सबल भयो अनि प्रत्यक्ष अप्रत्यक्ष समस्याहरू आउन थाले। कुनै समस्या सोझै खडा भए, कुनै अदृश्य रूपले विकसित हुन थाले। बिस्तारै पारिवारिक वातावरण नै खलबलिन थाल्यो। कहिलेकाहीँ मेरो मुखबाट भन्न नहुने शब्दहरू फ्यात्त निस्किन थाले। दाजुको तर्फबाट पनि गर्न नहुने काम भइदिन थाले। भाग्यवश हामीले समयमै त्यो समस्यालाई पहिचान गऱ्यौँ र त्यसलाई सुल्झाउन अंशबन्डा गऱ्यौँ। जब समस्या व्यक्तिगत पारिवारिक स्वार्थ र चल अचल सम्पत्तिसित जुझ्छ, त्यो बेला जटिल भएर आउँछ। हिजोसम्म सानोतिनो सम्झौताले समाधान गर्न सकिने समस्या त्यति बेला विकृत भएर आउँछ। त्यही स्वार्थ, अहम र अभिमानमा परिणत भइदिन्छ।
एकले अर्काको आवश्यकता र बाध्यतालाई बिर्सिन थाल्छन्। कुनै समय यस्तै पारिवारिक विघ्न बाधाले हामीलाई पनि सताएको थियो। समयमै छुट्टिएको हुँदा दाजुभाइको सम्बन्धमा यो समस्याले विकराल रूप लिन पाएन। अहिले हामी दाजुभाइ बीचको सम्बन्ध सुमधुर छ। अंशबन्डाले हामी दुवै परिवारलाई नयाँ चुनौती दियो र त्यसलाई समाधान गर्ने क्षमता पनि दियो। हामीले सोही अनुरूप प्रगति गर्दै गयौँ। न्याय अन्याय लेनदेनका कुराहरूलाई त्यागेर एउटै आमाको कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीसँग जीवनभर आत्मीयताका साथ बस्न पाए कति राम्रो हुन्छ। किन धनको मैलाले मन दूषित पार्ने? आर्थिक र सामाजिक समस्याहरू बिस्तारै समाधान हुँदै गएपछि बितेका कटु क्षणहरूमा किन अल्झिरहने? हामी दाजुभाइको परिवार पहिलेभन्दा नजिक भएको छ। अहिले हामी ती तिता दिनहरूलाई सम्झनै चाहन्नौँ। म जीवनलाई सरल र सकारात्मक बनाउन चाहन्छु। आजकल बितेका केही मार्मिक क्षणहरूलाई सम्झेर म भावविह्वल हुने गर्छु। म 4-5 वर्षको छँदा मलाई टाइफाइड भएको थियो। त्यो बेला टाइफाइडलाई ठुलो रोगका रूपमा लिइन्थ्यो। मर्ने बाँच्नेसम्मको सवाल उठ्थ्यो। मलाई त थाहा थिएन टाइफाइड के हो भनेर। मेरो दाजुलाई रोगको प्रकोप थाहा थियो। दाइले मलाई अँगालो मारेर रुन थाल्नुभयो। उहाँको न्यानो आँसु मेरो गालामा टप्किएको अहिले पनि याद छ। म आज पनि मेरो दाजुको त्यो स्नेहलाई सम्झेर आत्मीयताको अनुभव गर्छु र भावुक बन्न पुग्छु। विक्रम सम्वत 2007-8मा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आएको बेला उनलाई देख्न नपाउँदा म रोएको थिएँ। त्यो देखेर दाइले मलाई मोटरसाइकलको पछाडि राखेर गुहेश्वरीको गोरेटो हुँदै तत्कालीन गौचरण एयरपोर्टमा लगेर नेहरू देखाइदिनु भएको थियो। फर्केर आउने बेला उबड खाबड गोरेटोमा म मोटरसाइकलको पछाडि सिटबाट खसेको थिएँ। सिट पछाडि मन नभएपछि दाजुको सातो उडेको थियो। जब हेलिकप्टर दुर्घटनामा हर्क डाक्टर गुरुङ, चन्द्र गुरुङ समेत अन्य संरक्षणविदहरूको देहावसान भयो। त्यो उडानमा म पनि जाने कार्यक्रम थियो। कारणवश म गइनँ। यो कुरा थाहा पाएपछि बिरामी भएर खाटमा पल्टिरहेका दाजु जुरुक्क उठेर मलाई सानो बच्चालाई जस्तो अँगालो मारेर गालामा मुहाई खाँदै रुनुभएको थियो। मलाई लाग्यो दाजुको त्यो स्नेह, स्वस्फूर्त र सदाचार रगतको नाताको प्रतिबिम्ब हो। आजकल बितेका ती भावुक क्षणहरू सम्झेर म दाजुप्रति नतमस्तक हुने गर्छु। एउटै आमाको कोखबाट जन्मेका हामी दाजुभाइ सानातिना समस्याबाट किन ग्रस्त भइरहने? अहिले मेरो दाजु 85 वर्ष पुगिसक्नु भएको छ, म 67, दुवैजना उमेरले बुढ्यौलीमा छौँ। अब रगतको नातालाई बिर्सिएर अन्य झिना मसिना कुरामा अल्झिएर तिक्तता र वैमनस्यता किन जगाउने? बुढेसकालको ठुलो मोज आफ्नै परिवारबीच रमाइलो गर्नु हो। 55 वर्षसम्म संयुक्त परिवारमा जीवन बिताएको हुँदा म अहिले पनि मेरो दाजु भाउजू भतिजा भतिजीसँग बसेपछि उन्मुक्त भई मनैदेखि हाँस्न सक्छु, रमाइलो गर्न सक्छु। उनीहरूसित समय बिताएपछि मलाई पहिलेको जस्तै माया र स्नेह पुनर्जागरण भएर आउँछ। यस्तो पारिवारिक सुख र सन्तुष्टि वास्तवमा म जस्ता जीवनको उत्तरार्धमा पुगेका व्यक्तिका लागि अमृत सरह नै हुन्छ। जुन बेला कृष्णप्रसाद भट्टराई र मूर्धन्य उपन्यासकार डायमन्ड शमशेरको दुःखद निधनको खबर टेलिभिजनमा देखाइराखेको थियो, 83 वर्षीय मेरी दिदी बुद्धि प्रभा शाक्यले के तिमीले मलाई फोन गरेका थियौ भन्दै फोन गर्नुभयो। अशुभ समाचार आउन थाल्यो। बिहानैदेखि मन चिन्तित भइरहन्छ। कहिले आकाशमा बादल लागिरहने, निरन्तर पानी परिरहने वा वातावरण नै वर्णन गर्न नसक्ने गरी निसासिरहन्छ। टेलिफोनमा दिदीको स्वर स्पष्ट लागेपछि आवाज के भएको भनी सोधेँ। दिदीले 6-7 दिनदेखि खोकी लागिरहेको र सास पनि फेर्न गाह्रो भइरहेको कुरा सुनाउनु भयो। चिसोमा नबस्नु, कोठाभित्र बस्नु र तातो पानी पिउनु भनेर मैले सल्लाह दिएँ। किन हो कुनी त्यो रातभर म दिदीकै बारेमा सोचिरहेँ। भोलिपल्ट फेरि दिदीलाई फोन गरेँ। उहाँको आवाज पहिलेभन्दा बिग्रिसकेको थियो। म एउटा मिटिङमा व्यस्त भएको हुँदा कान्छो छोरा राजन अनि भतिजाहरू विकास र साजनलाई ओम अस्पतालमा डाक्टर लव जोशी कहाँ दिदीलाई जचाउन पठाएँ। दिदीको अवस्था एकदम नाजुक भइसकेको थियो। डाक्टर जोशीले दिदीलाई तुरन्तै आइसियुमा भर्ना गरिदिए। मिटिङ छोडेर म ओम अस्पताल दौडिएँ। अक्सिजनको मात्रा 50 भन्दा कम र ब्लड प्रेसर 250 भन्दा माथि बढिसकेको रहेछ। आइसियुको खाटमा अर्धमूर्छित दिदीको छाती तीव्र गतिले चलिरहेको थियो। छिटो छिटो सास फेरिरहेको दृश्य मैले हेर्न सकिनँ। दिदी त अन्तिम अवस्थामा पुगिसक्नु भएको रहेछ। बिहान मात्र टेलिफोनमा कुरा गरिरहेकी दिदी 3 घन्टाको अन्तरालमा यस्तो अवस्थामा पुग्नु होला भनेर मैले सोचेको पनि थिइनँ। हामी 4 जना भाइ बहिनी हौँ। उहाँ मेरी जेठी दिदी हुनुहुन्छ। उहाँले विवाह गर्नु भएन। दिदीले जीवनभर अनवरत रूपले परिवारलाई सघाउनु भयो। सुरुका दिनमा नयाँ घर बनाउन लाग्दा दिदी आफैले बालुवा चालेको समेत मलाई याद छ। सानो छँदा उहाँले मलाई सधैँ कथा सुनाउने गर्नुहुन्थ्यो। उहाँकै प्रेरणाबाट मैले सन् 1976मा टेल्स अफ काठमाडौँ शीर्षकको लोककथा सङ्ग्रह प्रकाशन गरेँ। दाजुभाइको अंशबन्दा हुँदा दिदी ठुलो धर्मसङ्कटमा पर्नुभएको थियो। दाजुसँग बस्ने कि भाइसँग बस्ने भन्ने दुविधाले दिदीलाई पिरोलेको थियो। आखिरमा उहाँ दुवै दाजुभाइसँग नबसी एक्लै बस्न थाल्नुभयो। हामीले पनि उहाँलाई यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्न सकेनौँ। हामी छुट्टिएको 10 वर्षसम्म दिदी स्वस्थै हुनुहुन्थ्यो। मठ मन्दिरमा गएर पूजा गर्नुहुन्थ्यो। समय बित्दै जाँदा दिदी कमजोर हुँदै जानुभयो। अहिले सुगर, कहिले प्रेसर, कहिले खुट्टा दुख्ने, कहिले थाइरोइडको समस्या। बेला बेलामा हामी उहाँको घरमा गएर हेरविचार गर्ने गर्थ्यौँ।
दिदीलाई मसँग बस्न अनुरोध गर्थे, तर उहाँले मान्नु भएन। दाजुको घरमा बस्यो भने भाइको चित्त दुख्ला, भाइको घरमा बस्यो भने दाजुको चित्त दुख्ला भन्ने पिर दिदीलाई थियो। अब दिदी पनि एकान्त नै रुचाउनुहुन्थ्यो। मानिस एक ठाउँमा स्वच्छन्द रूपले बसिसकेपछि अर्काको घरमा बस्न रुचाउँदैन। 10 वर्ष भयो दिदी छुट्टै घरमा बस्न थालेको। उहाँ त्यही घरलाई आफ्नो घर ठान्नुहुन्छ। दिदीलाई मेरो घरमा 3 दिन पनि राख्न सक्दिनँ। कुनै न कुनै बहाना गरेर उहाँ आफ्नो घरमा गइहाल्नुहुन्छ। यो कस्तो अचम्म, जीवनको 5-6 दशकसम्म परिवारसँगै बसेको मान्छे केही वर्ष एक्लो बस्दैमा एक्लोपन नै रुचाउने। घरायसी माहौलमा एकदम रमाउने मान्छे भएको हुँदा दिदीहरू घरमा आउँदा म उहाँहरूसँग समय बिताउने कोसिस गर्छु। दिनभरि बसेर बाल्यकालका गफ गर्छु। दिदीसित बसेपछि म 6-7 वर्षको बालक भइदिन्छु। बाले यसो गरेका थिए, आमाले त्यसो भनेकी थिइन्, छिमेकीले त्यस्तो गरेका थिए, बा कलकत्ता जाँदा यो ल्याइदिनु भएको थियो, पहिले काठमाडौँ यस्तो थियो आदि इत्यादि कुरा गरेर मलाई हिजोको संसारमा पुर्याउने गर्छिन्। जति रमाइलोसँग हामीले दिन बिताए पनि सानो दिदी मात्र होइन, अविवाहित ठुल दिदी समेत रात पऱ्यो कि आफ्नो घरमा जान खोज्नुहुन्छ। अहिले मलाई लाग्छ हामी आफ्नो संसारमा हराएकाले पनि दिदी टाढा भएको हुनुपर्छ। उहाँको परिवार छैन, जसलाई उहाँले आफ्नो भन्ठान्नुहुन्थ्यो उनीहरू सबै अर्काको भइसके। दाईको, सानो दिदीको र मेरो आफ्नै परिवार छ, बस एक्ली हुन्छ भने ठुल दिदी मात्र हुनुहुन्छ। मलाई उहाँले आमाले जस्तै गरी पाल्नुभएको थियो। आज म मेरी श्रीमती र छोराछोरीको भएँ। मेरो दाजु र मेरी सानो दिदी पनि उनीहरूको परिवारका भइसके। सायद ठुल दिदी अब अर्काको घरमा अतिथि भएर बाँच्न सक्नुहुन्न। हामीप्रति उहाँको मनभित्र स्नेह र माया त छ, तर उहाँले त्यसलाई कारणवश आत्मसात गर्न सक्नु भएन। छातीमा हात राखेर भन्दा हाम्रो मनमा पनि दिदीप्रति माया र प्रेम त छ, तर उहाँ हाम्रो आँखा अगाडि हुनु भएन भने त्यति याद आउँदैन। बुढेसकालको यो नियास्रोपनमा मेरो दिदीको मात्र नभई एक्लो जीवन बिताइरहेका सबैको पनि हो। दिदीलाई अचेत अवस्थामा 6-7 दिन ओम अस्पतालको आइसियुमा राख्यौँ। डाक्टरको भनाइअनुसार उहाँको छातीमा बढी नै इन्फेक्सन भएको रहेछ। उहाँले केही वास्ता गर्नु भएनछ, हामीलाई पनि भन्नु भएन। जब श्वास प्रश्वासमा गाह्रो भयो अनि मात्रै के तिमीले फोन गरेका थियौ भनेर बहाना बनाउँदै मलाई टेलिफोन गर्नुभएको रहेछ। कस्तो स्वाभिमानी महिला, छोरालाई जस्तै पालेर पनि डाक्टर बोलाइदेऊ, अस्पताल लिएर जाऊ भन्न समेत हिचकिचाएकी। अस्पतालको आइसियु बाहिर एक्लै मेचमा बसेर सोचिरहँदा म लज्जित पनि भएँ। मैले दिदीको नजरमा कस्तो स्थान बनाएको रहेछु त। भाइसँग मद्दत माग्न पनि उहाँलाई हिचकिचाउनु पर्यो। एकछिन समाजको विसङ्गतिपूर्ण वास्तविकतादेखि मलाई दिक्क पनि लाग्यो। छोराछोरीका बीचमा समाजको यो कस्तो भेदभाव, एउटै बाबुले जन्माएको छोरीले केही नपाउने, तर उनले कमाएको सम्पत्तिमा अरूले जन्माएकी छोरीले राज गर्ने, आफै जन्मिएको घरमा पनि छोरीले अरूलाई रिसाएर बस्नुपर्ने, यो कस्तो बाध्यता र कस्तो अमिलो सामाजिक रीतिरिवाज। एक्सरे गर्दा दिदीको छातीमा बादलले जस्तै इन्फेक्सनले ढाकिसकेको थियो। यसलाई तुरन्तै नियन्त्रण गरेन भने मृगौला र अन्य अङ्ग पनि बिग्रन सक्ने भएकोले डाक्टरले अक्सिजन त दिए, तर कार्बन डाइअक्साइड निकाल्न नसकेकोले स्थिति झन् नाजुक हुन पुग्यो। त्यसपछि डाक्टरले उहाँलाई भेन्टिलेटरमा राखेर एन्टिबायोटिकको मात्रा अधिकतम बढाए। भेन्टिलेटर भन्नासाथ हामी सशङ्कित भयो र अत्तालियौँ। बिरामीलाई भेन्टिलेटरमा राखिसकेपछि थुप्रै आफन्तहरू किङ कर्तव्य विमूढको स्थितिमा नराम्ररी फसेको कुरा थाहा थियो। मेसिनबाट कृत्रिम श्वास प्रश्वास गराउँदा मानिस मरणासन्न अवस्थामा महिनौसम्म पनि अर्धमृत भएर बाँचिरहेको मैले देखेको थिएँ। त्यस्तो अवस्थामा परिवार नराम्रोसँग धर्म सङ्कटमा पर्छ। बिरामी तङ्ग्रिने अवस्थामा हुँदैन, तर शरीरले सास फेरिरहेको हुन्छ। यो अवस्थामा बिरामीलाई भेन्टिलेटरबाट निकाल्न भन्ने कि राखिराख्न भन्ने? भेन्टिलेटरमा राख्नुभन्दा पहिला अलि अल्मलिँदै मैले डाक्टरलाई सोधेँ, के भेन्टिलेटरमा राखेपछि दिदीलाई निको हुन्छ? त्यो भन्न सकिँदैन, हामीले त कोसिस गर्ने हो। मेरो विचारमा भेन्टिलेटर प्रयोग गरेर बिरामीलाई बाँच्ने मौका दिनुपर्छ, डाक्टर लव जोशीले भने। डाक्टरले जुन तरिकाले दिदीको उपचार गरिरहेका थिए त्यो देखेर हामीलाई विश्वास भइसकेको थियो कि उनले जे बोलिरहेका छन् त्यो सही हो। डाक्टर जोशी मेरो छोरा सुनिलको सहपाठी रहेछन्। अग्लो आकर्षक व्यक्तित्व, कम तर सटिक कुरा गर्ने। सबै परिवार बसेर डाक्टरले जे सल्लाह दियो त्यही गर्ने निर्णय भयो। 2 दिनपछि डाक्टरले हामीलाई आइसियुमा बोलाए। हामी सबै डरायौँ, ल अब के भयो भनेर। सास फेर्न नसकेर छटपटाइरहेकी दिदी चलमल नगरी सुतिरहनु भएको थियो। अक्सिजनको पाइपलाई टेपले मुखमा टाँसिएको थियो। झ्वाट्ट हेर्दा जीवित छ वा छैन भन्ने कुरा पनि चाल पाइँदैन थियो। जिउभरि मेसिनका त्यान्द्रा तुन्द्रीहरू जडान गरिएको थियो। उहाँ जीवन र मृत्युको दोसाँधमा लडाइँ लडिरहनु भएको थियो। डायमन्ड शमशेर जबरा र कृष्णप्रसाद भट्टराईको स्थिति पनि दिदीको भन्दा फरक देखेको थिइनँ। उनीहरूलाई पनि भेन्टिलेटरमै राखेर उपचार गरिएको थियो। अब दिदीको स्थिति के होला? उहाँ भेन्टिलेटरको मायाजालबाट बाहिर निस्कन सक्नुहुन्छ वा सक्नुहुन्न भन्ने चिन्ताले मलाई सताइरहेको थियो। कोही भन्छन् भेन्टिलेटरमा बिरामीहरू भित्रभित्रै छटपटाउँछन् रे, मुखभित्र पाइपै पाइप घुसार्दा सम्पूर्ण शरीरलाई मरे तुल्य बनाइदिन्छ रे। त्यो अवस्थामा मानिसको आत्मा र मनले कस्तो अनुभव गर्छ होला? म त्यसको पीडा बोध गरिरहन्थेँ। आइसियु बाहिर हामी पर्खिरहेका थियौँ। डाक्टर बाहिर निस्केर मुसुक्क हाँस्दै भने, औषधिले काम गरिरहेको छ।
उनको कुरा सुनेर हामीमा आशा पलायो। 2 दिनपछि दिदीलाई भेन्टिलेटरबाट निकालियो। अब अक्सिजनको पाइपको आवश्यकता परेन। दिदी आफैले श्वास फेर्न थाल्नुभयो। थप 2 दिन आइसियुमा राखेपछि उहाँलाई क्याबिनमा सारियो। लामो प्रतीक्षापछि फेरि हाम्रो परिवार आनन्दको वातावरणमा रमाउन थाल्यौँ। मानिसलाई भेन्टिलेटरमा राख्दा उसलाई कति दुःख हुन्छ होला भन्ने जिज्ञासा मेटाउन मैले दिदीलाई सोधेँ, भेन्टिलेटरमा राख्दा तपाईँलाई कस्तो लागिरहेको थियो? उहाँले भन्नुभयो, मलाई केही याद छैन। मैले फेरि सोधेँ, कुनै किसिमको छटपटी महसुस गर्नुभयो? अह, कुनै छटपटी भएन। त्यसपछि मैले गहिरो आशाको सास फेरेँ। ए, मानिसलाई भेन्टिलेटरमा राख्यो भने पीडा वा छटपटाहट हुन्छ भनेको त नहुने रहेछ। मेरा लागि यो पनि एउटा ज्ञानोदय र आविष्कारको कुरा भयो। मानिसलाई दैवले कुन बेला टपक्क टिपेर लैजान्छ त्यो भन्न सकिँदैन। जतिसुकै योग, व्यायाम, धर्मकर्म, अत्याधुनिक स्वास्थ्य परीक्षण गर्दै प्रतिरोधात्मक र प्रतिकारात्मक उपाय र उपचारहरू गरेर ज्यानलाई सम्हालेर राखे पनि समय आएपछि संसार छोड्ने बेला केही न केही न्यु देखा परिहाल्छ। यो वास्तविकतालाई ग्रहण गर्न सकेन भने हामी सधैँ त्रसित जिन्दगी बाँचिरहनु पर्ने हुन्छ। डरबाट भाग्नु बचाउ होइन, हरेक पल मरेर बाँच्नु मात्रै हो। हामीले यो ध्रुव सत्य र कटु सत्यलाई आत्मसात गर्नै पर्छ र यसलाई ग्रहण गर्ने आँट गर्नै पर्छ। मृत्युको वास्तविकतालाई स्वीकार्नु भनेको मृत्युको यादमा बाँचिरहनु होइन, यसलाई नबिर्सिनु मात्र हो। मृत्यु सत्य हो र यथार्थ पनि। यसबाट टाढा भाग्नु कायरता मात्र होइन, मूर्खता हो। सोच र विचारलाई जतिसुकै दार्शनिक र व्यावहारिक ढाँचामा विश्लेषण गरे पनि आखिर हामी मर्नको निमित्त नै जन्मेका हौँ। हाम्रो यात्राको अन्तिम बिसौनी मृत्यु शैया नै हो। सहज यात्रा गर्दै लक्ष्य र गन्तव्यमा जान आवश्यक चाँजोपाँजो मिलाउनु मूर्ख्याई हुन सक्दैन। समय समयमा यसबारेमा हामीले कुरा उठाइरहनुपर्छ र प्रोएक्टिभ भएर आवश्यकता अनुसार अन्तिम दिनको व्यवस्थापन गरिराख्नुपर्छ। मैले यो लेखिरहँदा मेरा मित्र दिपेन्द्र पुरुष ढकाल 57 वर्षका थिए। एक दिन उनले 65 वर्षमा बाँच्न पाए हुन्छ भन्ने इच्छा जाहेर गरे। म 50को छँदा मैले पनि 60-70 वर्षमा बाँच्न पाए हुन्थ्यो भनी आफ्नो जीवनको सीमाङ्कन गरेको थिएँ। अहिले म 70 पुग्दैछु। फेरि 80सम्म बाँचेर सक्रिय जीवन बिताउन पाए हुन्थ्यो जस्तो लाग्छ। मेरो दाजु 85 वर्ष पुगेर 2 पटक भीम रथारोहण जङ्कु समापन गरिसक्नु भएको छ। पछिल्लो पल्ट भुइँचालो जाँदा दाजु एक्लै तेस्रो तलामा सुतिरहनु भएको थियो। हिँड्न नसक्दा उहाँ एक्लै कोठामा पर्नुभयो, भाग्न सक्नु भएन अनि आत्तिनु भएछ। ज्ञानको माया कति हुन्छ त्यसको नापतौल हामी गर्नै सक्दैनौँ। भन्छन् अन्तिम क्षणमा मृत्युलाई सहर्ष स्वीकार्न ठुल्ठुला योगीहरूले मात्र सक्छन्। यदि यो सम्भव छ भने हामीले पनि आफ्नो मनलाई जोगी बनाउँदै योगीसम्मको बाटो किन नहिँड्ने? योगी पनि त आखिर मानिस नै हुन्, बुद्ध पनि त मानिस नै हुन्। जब उनीहरूले मृत्युको डरमाथि विजय प्राप्त गर्न सके भने हामीले पनि कोसिस किन नगर्ने? त्यसको अभ्यास हामीले अहिलेदेखि नै सुरु गर्नुपर्छ। अझ खास गरी 60 नागेका म जस्ता सुनौलो साँझमा बाँचिरहेका व्यक्तिहरूले। प्रवचनमा धर्मको कुरा सुन्दा जीवनको शून्यवादलाई आत्मसात त गर्छौँ, तर मृत्युबारे कुरा गर्ने आँट हामी गर्दैनौँ। मृत्युका बारेमा कुरा गर्न हामी सधैँ हच्किन्छौँ। एक ताका मैले मरणोपरान्तका इच्छा र चाहनाहरू लेख्न खोजेको थिएँ। 2-4 पेज लेखेको पनि थिएँ, तर त्यसबारेमा परिवारसँग छलफल गर्ने आँटै आएन। मौका पारेर ठुली छोरी सुजानलाई छ्वास्स कुरा उठाएको थिएँ। उनले हे ड्याडी यस्तो पनि कुरा गर्ने भन्दै रिसाउँदै कुरै नसुनी कोठाबाट फुत्त बाहिर निस्किहालिन्। पाल्पाको कलेजमा प्रवचनका लागि निमन्त्रणा गर्ने ज्वाला पाण्डेलाई केही लेखन सामग्री कम्प्युटरमा टाइप गर्न घरमा बोलाएको थिएँ। मैले के लेखाउँदैछु भनेर उनलाई थाहा थिएन। त्यो बेला उनले हौसिँदै मेरो डिक्टेसन लिइरहेका थिए। मुड आएर मैले फेरि मरणोपरान्तका इच्छा र चाहना कम्प्युटरमा डिक्टेट गरी उनलाई टाइप गर्न लगाएको थिएँ। मैले बोलिरहेको शब्द र वाक्यलाई कम्प्युटरमा टाइप गर्दा उनी सधैँ उत्सुक हुन्थे। जब मैले त्यो आलेखमा मरणोपरान्तको चाहना शीर्षक राख्न भने उनको मुहार बिस्तारै मलिन हुँदै गयो। केही क्षणपछि सर यस्तो पनि लेख्ने र भन्दै सोधे। यो पनि जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो। मृत्युबाट हामी कहाँ भाग्न सक्छौँ र? लेख भन्दै मैले ज्वालाले डिक्टेसन दिँदै थिएँ। अति संवेदनशील कुराहरू डिक्टेसन गराइरहँदा म आँखा चिम्लाउँदै सोच्दै बोलिरहन्छु। मुड बनेपछि विचार र वाक्यहरू प्रस्फुटन हुन त्यति गाह्रो हुँदैन। त्यो बेला पनि त्यही भयो। आँखा चिम्लाउँदै म बोलिरहेको थिएँ। ज्वाला किबोर्डमा औँला थिच्दै मैले जे जे बोलेँ त्यो सबै टाइप गरिरहेका थिए। अकस्मात मैले ऊ सुक्क सुक्क रोएको आवाज सुने। मैले त उनी टाइप गरिरहेका छन् भन्ठानेको थिएँ। आँखा खोलेर हेरेपछि थाहा भयो उनी त टेबलमा घोप्टिएर रोइरहेका थिए। अनि एकैचोटि कोठाबाट हुत्तिएर बाहिर गइहाले। ज्वालाले मेरा शब्द र वाक्यहरूलाई कम्प्युटरमा लेख्न नसक्नु मप्रतिको माया हो वा मृत्युको वास्तविक दृश्यसँग साक्षात्कार गर्न नसक्नु हो, मैले ठम्याउन सकिनँ। मरणोपरान्त पनि म आफ्ना सन्तानलाई कुनै किसिमको दुःख कष्ट दिने कल्पना पनि गर्न सक्दिनँ। त्यसैले मैले पहिले नै भनेको थिएँ, परिवार मेरो सबैभन्दा ठुलो कमजोरी हो भनेर। मेरो यो कमी कमजोरी भनौँ वा इच्छा शक्ति, त्यसलाई नै ध्यानमा राखेर मोजको यो किताबमा जसरी भए पनि मेरो मरणोपरान्तका इच्छालाई लेख्ने विचार गरेँ। जीवनको अन्तिम घडीसम्म म आफूलाई मनपर्ने र रमाइलो लाग्ने काममा व्यस्त भइरहन चाहन्छु।
80 नागेपछि म कुनै पनि हालतमा समुद्र पारी विदेशमा गएर उपचार वा शल्यक्रिया गर्न चाहन्न। जस्तो सुकै अवस्था भए पनि मेरो उपचार नेपालमै गराउन चाहन्छु। 80 नागेपछि मलाई कुनै पनि हालतमा भेन्टिलेटरमा नराख्ने, औषधिले मात्र उपचार गरून्। आवश्यकता परे जतिसुकै नदुख्ने औषधि पेन किलर दिए पनि हुन्छ। पेन किलरले इम्युनिटी बढाउँछ वा यसले अरू अङ्ग प्रत्यङ्गमा हानि पुर्याउँछ भन्ने डर लिनु पर्दैन। बिना पीडाको मृत्यु र हाँसी खुसी जान पाउने इच्छा र अपेक्षा राख्छु। संसारको कुनै पनि कुना काप्चामा देहावसान भयो भने मेरो पार्थिव शरीरलाई मातृभूमिको माटोमै ल्याएर दाह संस्कार गर्नुपर्छ। स्वदेशमा मेरो यदि कुनै दुर्घटनामा परेर मृत्यु भयो भने म शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्ग दान गर्न चाहन्छु। मेरो अङ्ग अरूलाई प्रत्यारोपण गर्दा निम्नलिखित प्राथमिकता अनुसार गरियोस्। सबैभन्दा पहिले सृजनशील, कर्मशील, श्रमजीवी युवा युवतीलाई दिइयोस्। दोस्रो 40 देखि 50 वर्षका बौद्धिक व्यक्तित्वलाई दिइयोस्। अन्त्यमा लोकप्रिय निष्कलङ्कित राजनीतिक कार्यकर्तालाई दिइयोस्। तर मेरो कुनै पनि अङ्ग प्रत्यङ्ग सामाजिक परजीवी अपराधीलाई नदिइयोस्, बरु त्यत्तिकै जलाइयोस्। जहाँ मरे पनि सबैभन्दा पहिला मेरो पार्थिव शरीरलाई आफ्नै घरको बगैँचामा 48 घन्टा राखिदिने, ताकि मेरा हितैषी माया गर्नेहरूले मलाई अन्तिम पटक हेर्न पाउन् र मेरो आत्माले पनि उनीहरूको दर्शन गर्न पाओस्। गुठियारहरूले दुःख गरेर लामो बाटोसम्म मेरो लास बोकुन् भन्ने म चाहन्न। खुल्ला गाडीमा पार्थिव शरीरलाई फुलमालाले सजाएर मेरो अनुहार उघारेर कर्णदीपको विष्णुमती नदी वारीसम्म पुर्याइयोस्। त्यसपछि गुठियार र मलामीले वैदिक विधिअनुसार अन्तिम संस्कार गरिदिउन्। दाह संस्कार गर्दा श्रीखण्ड, सल्ला र कपुरको काठ प्रयोग गरिदिउन् र आवश्यकता अनुसार शुद्ध घिउ खनाइदिउन्। काज क्रिया गर्दा छोरा नातिले चिसो भूमिमा बसेर कर्मकाण्ड गर्नु पर्दैन। 7 दिनसम्म पुरोहित वा भिक्षुहरूबाट कथा वाचन गराए पुग्छ। कुनै पनि हालतमा विष्णुमती र अन्य स्वदेशी वा विदेशी शक्तिपीठहरूमा गएर मेरो श्राद्ध नगर्नु। श्राद्ध गर्नका लागि बुढानीलकण्ठ स्थित पार्क भिलेजमा विष्णुमती बगेको खोल्सोसँगै मैले मन्दिरसहितको श्राद्ध र अन्य धार्मिक काजक्रिया गर्ने एउटा गोलो आकारको घाट बनाएको छु। सुरुदेखि अन्त्यसम्मको अन्त्येष्टिका सम्पूर्ण वैदिक कामहरू त्यहीँ गरिदिए पुग्छ। छोरा नाति कसैले पनि कपाल मुण्डन गर्नु पर्दैन। कुनै पनि हालतमा कसैले पनि आँखी भौ नकाटिदिउन्। श्राद्धका दिन परिवार कसैले भोको पेट व्रत बस्नु पर्दैन। परिवारका सदस्य कसैले औषधि उपचार गरिरहेको छ भने समयमै औषधि खाए हुन्छ। बस त्यो दिन मासु रक्सी नखाइदिनु। छोराहरूको इच्छा भए एक वर्षका लागि सेतो कपडा लगाए हुन्छ, तर जाडोमा उनीको लुगा लगाउन नछोड्नु। मेरी श्रीमतीले सेतो वस्त्र नलगाइदिनु। आवश्यकता अनुसार कुनै पनि बेला टीका, क्रिम र पाउडर लगाए हुन्छ। मेरा पाठकहरूले मलाई स्नेह र माया गरी सयौँ हस्तलिखित पत्र, इमेल, एसएमएसहरू पठाएका छन्। ती सबलाई सङ्कलन गरी मरणोपरान्त प्रकाशित पुस्तकका रूपमा प्रकाशन गरिदिए हुन्छ। मेरो परिवार र मलाई माया गर्नेहरूले यी भावुक पङ्क्तिहरू सजिलै ग्रहण गर्न सक्दैनन् होला, त्यसका लागि म क्षमा प्रार्थी छु। तर अहिले नै मैले आफ्ना इच्छा र चाहना जाहेर गरिनँ भने मेरो मृत्यु पश्चात शोकमग्न परिवार अलमलमा हुनेछ। त्यस्तो बेला उनीहरूले चलिआएको रीतिरिवाज अनुसार अन्तिम संस्कार गरिदिनेछन्। अमेरिकाका पूर्व राष्ट्रपति फ्र्याङ्कलिन रोजभेल्टले 4 पेजको मरणोपरान्तका इच्छा सूचीहरू सेफभित्र राखिराखेको हुँदा मरण पश्चात काजक्रिया उनको इच्छा अनुरूप हुन सकेन। जीवनको यो उत्तरार्धमा यात्रा गरिरहँदा म यस्ता र यस्तै खालका धरातलीय वास्तविकताका कुराहरूमा कहिलेकाहीँ सोचमग्न हुने गर्छु। मैले दाजु र दिदीको बुढेसकालको जीवनचर्यालाई नजिकबाट निहालिरहेको छु। 85 वर्षीय दाजु बोल्न सक्नुहुन्छ, तर शारीरिक रूपमा कमजोर भइसक्नु भएको छ। कुरा गर्दा उहाँ बुढो जस्तै लाग्दैन, तर उहाँको शारीरिक दुर्बलताले बुढेसकालको अवस्था र बाध्यतालाई देखाउँछ। दाजुको बाक्लो पारिवारिक वातावरणले गर्दा उहाँको वृद्धावस्था सजिलो भएको छ। यो मानेमा उहाँ धेरै भाग्यमानी हुनुहुन्छ। तर मेरी अविवाहित 83 वर्षीय दिदी त्यति भाग्यमानी हुनुहुन्न। नेपाली सामाजिक परिवेशमा विवाहको अत्यन्त आवश्यकता पर्दो रहेछ। सन्तान बिना बुढेसकालको जीवन त्यति सहज हुन सक्दैन। केही समय हामीले मृत्युशय्याबाट उठेर आउनुभएको दिदीलाई स्याहार सुसार गऱ्यौँ, सँगै बसेर रमायौँ, तर दिनका दिन उहाँसँगै बसेर समय बिताउन सम्भव भएन। त्यसैले होम सर्भिस नामक निजी स्वास्थ्य संस्थाबाट 24 घन्टा 2 जना नर्स, हरेक हप्ता डाक्टर, कोठामै अक्सिजन र अन्य उपचारका सामग्रीहरूको व्यवस्था गऱ्यौँ। दिदीलाई एक्लै घरमा राख्नु भएन। सुनिल र भतिजा योगेन्द्रले आलो पालो गरी आफूसँगै राखे। दिदीले उनीहरूलाई आमाले जस्तै गरी हुर्काउनु भएको थियो। विभिन्न परिस्थितिका बावजुद पनि हामीले दिदीको बुढेसकालको जीवनलाई सुव्यवस्थित गर्न सकेकोमा खुसी लागेको छ। मानिसको जीवनचक्र बडो गजबको रहेछ। हरेक मानिस दीर्घजीवी भएर बाँच्न चाहन्छ, तर लामो आयु बाँच्दैमा जीवन सुखमय हुन्छ भनेर भन्न सकिन्न। बुढेसकालमा अधिकांश मानिस एक्लो बाँच्न सक्दैनन्। न त उनीहरू सबैलाई शरीरले साथ दिन्छ, न त आफ्नो दुर्बल जीवनसाथीले मद्दत गर्न सक्छ। एउटा निर्बलले अर्को निर्बललाई कसरी सहारा दिने? उनी पनि त वृद्ध भइसकेका हुन्छन्। दिदी जस्तो जीवनसाथी नहुने मान्छेको त कुरै भएन। एउटा वृद्धलाई परिवारजनको निरन्तर सहयोग र सहाराको आवश्यकता पर्छ। तर एउटा महत्त्वपूर्ण कुरा के भइदिन्छ भने वृद्ध वृद्धाले बुढेसकालमा आफ्नो स्वभाव र व्यवहारमा सहिष्णुता ल्याउन सकेन भने परिवारका लागि यो ठुलो बोझ भइदिन सक्छ। बुढेसकालको जिद्दी र जसले माया गरे उसैको गुनासो गर्ने र उसैलाई गाली गर्ने बानी बेहोराले परिवारका सदस्यमा पनि कहिलेकाहीँ वितृष्णा जगाइदिन्छ।
बच्चा जवान बुढो हुँदै फेरि बच्चा भएर फर्कने यो जीवनको भवचक्र एउटा ठुलो रहस्य हो। मान्छे बच्चा भएर जन्मने, फेरि संसार छोड्ने बेला दाँत झरेर शुद्धि बुद्धि बिनाको बचपना व्यवहार गर्ने आदि इत्यादि शारीरिक मात्र होइन, मानसिक सङ्केत पनि देखाउँछ। बच्चाले जसले माया गर्छ उसैलाई रिस पोख्छ र बच्चा जति स्वार्थी हुन्छ त्यति नै स्वार्थी बुढापाका भइदिँदा रहेछन्। राम्रो कुरा बिर्सने, नराम्रो कुरा याद राखिराख्ने, जसले सेवा गर्छ उसैलाई दुत्कार्ने अनि जो केही क्षण आएर माया देखाउँछ त्यसलाई नजिक ठान्ने। आजसम्म मेरो शरीर स्वस्थ छ, चाहेको ठाउँमा जान सक्छु, मन लागेको कुरा गर्न सक्छु, परिवार सबैले मलाई मान्छन्, इज्जत गर्छन्। के यो भोलि सम्भव होला? मेरो सचेतनाले अहिलेसम्म काम गरिरहेको छ। भोलि मेरो सचेतनाको स्तर घट्यो भने के गर्ने? सानो सानो कुरामा रिस उठ्यो भने के गर्ने? अरूसित सम्झौता गर्न सकेन भने के गर्ने? बुढेसकालको जिद्दी स्वभाव र स्वार्थ मनस्थितिलाई केही समयसम्म त परिवारले सहिदेला, के उनीहरूले महिनौँ वर्षौँसम्म सहन सक्लान्? यी महत्त्वपूर्ण सवालहरूलाई जीवन उत्तरार्धको भर्याङ ओर्लिरहँदा बिर्सन सकिँदैन। वृद्धावस्थाको संवेदनशील अवस्थामा बुढाबुढीले सम्झौता गर्न सक्दैनन्। उनीहरूको इच्छा र चाहनासँग सम्झौता परिवारजनले गर्ने हो, किनभने उनीहरूको चेतनाको स्तर ह्रास भइसकेको हुन्छ। सानो सानो कुरामा चित्त दुखाउँछन्। यो बुढेसकालको मनोरोग हो। वृद्ध वृद्धाले सम्मानजनक जीवन बाँच्न सकोस् भनेर सरकार र समाजले यथेष्ट रूपमा प्रचार प्रसार गर्नुपर्छ। अधिकांश मानिसलाई बुढेसकालको यो जटिल मानसिक विचलन थाहा हुँदैन, थाहा भए पनि बेवास्ता गर्छन्। यस विषयमा राज्य र समाज अति चनाखो हुनुपर्छ, अन्यथा हामीले आफैलाई जन्माउने बाबुआमाप्रति निर्मोही र निर्दयी व्यवहार गर्न सक्छौँ। यस्तो हुँदो रहेछ र हुन सक्छ भने चेतना जागृत भएपछि समाजले वृद्धको मनोवैज्ञानिक मनस्थितिलाई स्वीकार्नेछ र यसलाई व्यवस्थापन गर्न परिवारको ध्यानाकर्षण हुनेछ। डाक्टर तीर्थबहादुर श्रेष्ठले मलाई पठाएको मोजबारे आफ्नो धारणामा उनले 93 वर्षकी आमालाई गरिरहेको सेवा नै आफ्नो सबभन्दा ठुलो मोज हो भनेका थिए। सेवा नै मेवा हो भन्ने कथन वास्तवमा साँचो रहेछ। कुनै पनि बिरामी वा अस्वस्थ आफन्तको सेवा गर्दा सेवाको मात्रा दिन प्रतिदिन बढ्दो रहेछ र बिस्तारै आत्मीयता पनि झाँगिँदै जाँदो रहेछ। तर आफ्नो जिम्मेवारीबाट पन्छिन थाल्यो भने आफन्तको सेवा बोझिलो र झन्झटिलो हुन जाँदो रहेछ। डाक्टर तीर्थबहादुर श्रेष्ठको आमा भक्तिको कुरा सुनेर मलाई पनि आमाको याद आउँछ। ऊ जस्तै म पनि एक दिन आमा भक्त हुँ। मेरी आमा पनि 93 वर्षमा बाँच्नुभयो। आमाको अनुहार दिनमा एकचोटि हेर्न पाएन भने मलाई खाना नै पच्दैन थियो। बिहान उठ्नासाथ आमा भनेर कोठामा जानै पर्ने र उहाँसँगै ब्रेकफास्ट खानै पर्ने। बाहिरबाट घरमा आयो भने फेरि एकचोटि आमाको कोठामा छिर्नै पर्ने। राति सुत्ने बेलामा उहाँसँगै अमिताभ बच्चनको फिल्म बारम्बार हेर्ने गर्थेँ। आमासँगै हाँस्ने, कहिले झगडा पनि गर्ने गर्थेँ। देहरादुनमा फरेस्ट्री पढ्न जाने बेलामा कोलम्बो प्लान अन्तर्गत मैले महिनाको 450 भारू जति पाउने गर्थेँ। त्यति पैसाले पनि मलाई सबै खर्च तर्थ्यो, तर म अलि बढी खर्चालु भएको हुँदा खर्च नपुग्ला भनेर आमाले आफ्नो महँगो कश्मिरी खास्टो बेचेर समेत पैसा पठाउनुहुन्थ्यो। त्यो मैले पछि थाहा पाएँ। आमा खाटमा थला पर्ने गरी कहिल्यै बिरामी हुनु भएन। अलि सुगरको समस्या थियो। जीवनको अन्तिम कालसम्म उहाँ आफै उठेर दिसापिसाब गर्नुहुन्थ्यो। देहावसान भएको अघिल्लो राति पनि हामीसँगै बसेर फिल्म हेरेका थियौँ। भोलिपल्ट 4 बजे बिहान काम गर्ने बहिनीले आमाको श्वास अलि फुल्यो भनेर बोलाउन आइन्। आमालाई हार्ट एट्याक भएको रहेछ। हामीले उहाँलाई बचाउन सकेनौँ। जीवनमा मैले आमाबाट सधैँ लिए, केही दिन सकिनँ। आज मैले केही सफलता हासिल गरेको छु। उहाँ यो संसारमा भएको भए सायद उहाँ जति खुसी अरू कोही हुँदैन थियो होला।